2036 को टाइम ट्राभल केस, के भविष्यबाट कोही फर्केका छन्? कल्पना गर्नुहोस्, यदि कोही भोलि अर्थात् भविष्यबाट आजको समयमा फर्कियो भने के यो सम्भव छ? आज हामी एक रहस्यमय केसबारे कुरा गर्न गइरहेका छौँ, जुन विज्ञान र षड्यन्त्र सिद्धान्तहरूका पारखीहरूका लागि अति रोमाञ्चक रहस्य बनेको छ। 2036 को टाइम ट्राभल केस। को थिए जोन टाइटर? सन् 2000 को दशकमा इन्टरनेटको एक अनौठो कोठामा एक व्यक्तिले आफूलाई भविष्यबाट आएको टाइम ट्राभल दाबी गर्दै पोस्ट गर्न थाले। उनी आफू सन् 2036बाट फर्किएको बताउँथे। तर के साँच्चै यस्तो सम्भव छ? जोन टाइटरले गरेका भविष्यवाणीहरू। जोन टाइटरले भनेअनुसार सन् 2004मा अमेरिका ठूलो गृहयुद्धमा फस्नेछ। सन् 2015मा तेस्रो विश्वयुद्ध हुनेछ। सन् 2036सम्म विज्ञानले टाइम ट्राभलको प्रविधि बनाइसकेको हुनेछ। तर के यी भविष्यवाणीहरू सत्य भए? टाइम मेसिनको वर्णन। जोन टाइटरले भनेका थिए कि उनको टाइम मेसिन IBM 5100 कम्प्युटरमा आधारित छ। उनले आफ्नो टाइम मेसिनको डिजाइन र सिद्धान्त समेत पोस्ट गरे, तर कसरी? IBM 5100 को अनौठो रहस्य। IBM 5100 computer 1975मा बनेको थियो, तर अनौठो कुरा के थियो भने यस कम्प्युटरमा कोही गुप्त कोडिङ विशेषताहरू थिए, जुन केवल IBM को उच्च पदस्थ इन्जिनियरहरूले मात्र थाहा पाएका थिए। तर जोन टाइटरलाई यो कसरी थाहा भयो? टाइटरले दिएको प्यारलल टाइमलाइनको सिद्धान्त। उनका अनुसार टाइम ट्राभल गर्दा मूल समयरेखा परिवर्तन हुँदैन। यसको मतलब यदि कोही भविष्यबाट आएर केही परिवर्तन गर्छ भने त्यो एक नयाँ समयरेखा, प्यारेलल टाइमलाइन मात्र हुनेछ। तर के विज्ञानले यसलाई प्रमाणित गर्न सक्छ? नासाका वैज्ञानिकहरू के भन्छन्? नासाका वैज्ञानिकहरूले भन्छन् कि टाइम ट्राभल सिद्धान्त रूपले सम्भव छ, तर व्यवहारमा अहिलेसम्म प्रमाण छैन। तर यदि टाइम ट्राभल सम्भव भए के हुनेछ? जोन टाइटरको चेतावनी। टाइटरले भनेका थिए, तिमीहरूलाई लाग्न सक्छ कि म झुट बोलिरहेको छु, तर जब भविष्य आउँछ तिमीहरूलाई सबै थाहा हुनेछ। तर के उनले भने जस्तै कुनै घटना घट्यो? टाइम ट्राभलका वैज्ञानिक प्रमाणहरू। अल्बर्ट आइन्स्टाइनको सापेक्षतावाद सिद्धान्त, थ्योरी अफ रिलेटिभिटी अनुसार यदि कुनै वस्तु प्रकाशको गतिभन्दा छिटो गयो भने समय ढिलो बग्न सक्छ। तर के मानिसले यो गर्न सक्छ? रुस र अमेरिकी सेना टाइम ट्राभल। कतिपय रिपोर्टरहरू अनुसार अमेरिका र रुसले गोप्य रूपमा टाइम ट्राभलको अनुसन्धान गरिरहेका छन्, तर के यो सत्य हो? जोन टाइटर एक व्यक्ति मात्र थिए कि कुनै समूह? केही अनुसन्धानकर्ताहरूका अनुसार जोन टाइटर कुनै एक व्यक्ति नभएर कुनै वैज्ञानिक समूह हुन सक्छ। तर उनीहरूको उद्देश्य के थियो? पछि उनले किन कुनै सन्देश पठाएनन्? सन् 2001सम्म सक्रिय रहेका जोन टाइटर अचानक गायब भए। यदि उनी साँच्चै भविष्यबाट आएका थिए भने किन उनी फर्किएनन्? एलियन र टाइम ट्राभलको सम्बन्ध। कतिपय षड्यन्त्र सिद्धान्त अनुसार एलियनहरू भविष्यबाट आएका विकसित मानव हुन सक्छन्। के जोन टाइटर पनि तिनैमध्ये एक थिए? क्वान्टम भौतिकले के भन्छ? क्वान्टम सिद्धान्त अनुसार वास्तविकता बहुविध हुन सक्छ। के यो जोन टाइटरको प्यारलल युनिभर्सको प्रमाण हो? अन्य टाइम ट्राभल घटनाहरू। जोन टाइटर मात्र होइन, संसारभरि यस्ता कथाहरू छन् जहाँ मानिसहरूले आफूहरू भूत वा भविष्यबाट आएको दावी गरेका छन्। तर यस्ता घटनाहरू सत्य छन् कि मनगढन्ते? नासाको नसोचेको प्रतिक्रिया। नासाले जोन टाइटरको केसलाई कहिल्यै गम्भीर रूपमा लिएन, तर IBMका पूर्व इन्जिनियरहरूले भने जोन टाइटरले केही यस्ता कुरा बताए जुन बाहिर कहिल्यै आउन हुँदैन थियो। के उनीहरूलाई डर थियो? भविष्यवाणीहरू के गलत भए त? जोन टाइटरको केही भविष्यवाणीहरू गलत साबित भए। के यसको मतलब उनी गलत थिए या उनले भनेझैँ हामी भिन्न समयरेखामा छौँ? के जोन टाइटर फेक थिए? धेरै मानिसहरू भन्छन् जोन टाइटर केवल एक इन्टरनेट ह्याकर थिए, तर यदि त्यसो हो भने उनले IBM 5100 को गोप्य जानकारी कसरी थाहा पाए? सत्य के हो? के टाइम ट्राभल सम्भव छ? के जोन टाइटर साँच्चै भविष्यबाट आएका व्यक्ति थिए? या यो केवल इन्टरनेटको सबैभन्दा ठूलो षड्यन्त्र थियो? रहस्य अझै जिउँदै छ। आजसम्म पनि जोन टाइटर को थिए भन्ने प्रश्नको उत्तर कसैले दिन सकेको छैन। के उनी भविष्यबाट आएका साँच्चीकै यात्री थिए या केवल मानव मस्तिष्कको अनौठो खेल थियो? या साँचो कुरा यो हो कि 2036 को टाइम ट्राभल प्रविधि भविष्यमा प्रमाणित हुनेछ? के भविष्यबाट कोही फर्किसकेका छन्? तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोस्।